धीरज ज्ञानेन्द्र वीर शाहदेव सरकार नारायणीमा राजगद्दीमा विराजमान हुनुपर्छ। हाम्रो सनातन धर्म संस्कृति बस्नुपर्छ र यो देशमा हामीले जसरी हुन्छ राजा ल्याउनुपर्छ र नेपाली जनताको सद्भाव कायम गर्नलाई राजै चाहिन्छ र हामी नेपाली जनताले अब हामीले शान्तिपूर्वक युद्ध यो हाम्रो अहिले युद्धको समय हो। हामी शान्तिपूर्वक युद्धमा हामी गइरहेका छौँ र शान्तिपूर्वक युद्धमा दुई तर्फले हामी गइरहेका छौँ। एउटा राष्ट्रवादी नागरिक समाजले चुनावमा भाग नलिकन सडकबाट जनता विद्रोह गरेर राजा ल्याउने भन्ने एउटा बाटो छ भने अर्को राप्रपाले राजेन्द्र निकमको नेतृत्वमा यहाँ रूपलाल यादव अथवा बहादुर यादव भन्ने हाम्रा जुन यहाँको उम्मेदवार हुनुहुन्छ र त्यही त समानुपातिकमा सबको रूपमा जुन हाम्रो अनिलजी प्रदेश सभाको अनिलजी उहाँहरू चाहिँ एउटा संविधानलाई स्वीकार गरेर संवैधानिकको बाटोतर्फ यो गर्वको राजा ल्याएर धर्म संस्कार गरेर नेपालमा उद्योग धन्दाहरू खोलेर नेपाललाई समृद्धि गरेर हामीले जनता हामीले नेता भएर उहाँ कम्मर कसेर आउनुभएको छ। अब नेपाली जनताले तराईवासी जनताले बुझिदिनु पर्यो, हो कि होइन साथीभाइहरू? अब हामीले यो निर्वाचनमा र हामीले एउटा चाहिँ उहाँहरू संवैधानिक बाटो र हामीहरू चाहिँ संविधानलाई चाहिँ अस्वीकार गरेर विद्रोहको बाटो हुनेछौँ। हाम्रो उद्देश्य भनेको जसरी पनि श्री पाँचलाई राजगद्दीमा विराजमान गरेर हाम्रा धर्म संस्कृतिलाई सनातनी धर्म संस्कृतिलाई जगेर्ना गरेर तराई पार हिमाल हाम्रो एउटै मातृभूमि नेपाल, अखण्ड नेपाल र हाम्रो सिङ्गो घर नेपाल हो। तराईमा बस्ने जनता, पारमा बस्ने जनता, हिमालमा बस्ने जनता, हामी एउटै घरको परिवार हो र हाम्रो अभिभावक भनेको राजा हो। हो कि होइन साथीहरू? हो। आज जनतालाई हिजो जनतालाई यिनीहरूले हामी सर्वहारा, उत्पीडित, उत्पीडित, किसान, मजदुर र भनेर उनीहरूलाई चाहिँ सत्तामा र राज्यको अवनत्व ल्याउने र सर्वहारा वर्गको शासन सत्ता चाहिँ कायम गर्ने भनेर कम्युनिस्टहरूले जनतालाई सपना बाँडे। काङ्ग्रेसले तपाईँको प्रजातन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा र समाजवादको नाउँमा जनतालाई सपना बाँड्यो। माओवादीले तपाईँको त्यसै गरी जनतालाई सपना बाँड्यो। एमाले नामको कम्युनिस्ट नामको ओली दलालले पनि जनतालाई त्यसरी रंग भुल्न पार्यो र आज 20 वर्षसम्म प्रजातन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा र आज 15 वर्षदेखि राजगद्दीमा राजादेखि बनाएर आज काङ्ग्रेस एमालेका विदेशी भक्तहरूले जनतालाई ठगेको छैन, जनतालाई ठगेको छैन। आज के अब हामी यसरी ठुलो ठुलो हेरी बस्ने कि राष्ट्रवादी शक्तिहरूलाई अब सदनमा पुर्याएर अब हामी शक्ति क्रान्ति गर्ने हो। त्यसको लागि हामी नेपाली जनताले अब निर्णय गर्ने बेला आइसकेको छ। आज हेर्नुहोस्, राजालाई हिजो निरङ्कुश भन्नेहरू, राजालाई हत्यारा भन्नेहरू, राजालाई सामन्ती भन्नेहरू आज सर्वहारा वर्गका नेता, लोकतन्त्रवादीहरूका नेता, हिजोका चप्पल छापहरूको आज सम्पत्ति हेर्नुहोस् त। आज राजालाई सामन्ती भन्नेहरू यिनीहरूका चलाहरूको सम्पत्ति र राजाको सम्पत्ति दान्ने हो भने कसको बढी होला भन्नुहोस् त? आज शेरबहादुरसँग अर्बौं खर्बौंको सम्पत्ति छ, प्रचण्डसँग खर्बौंको सम्पत्ति छ, ओलीसँग खर्बौंको सम्पत्ति छ र यहाँका जसपा, लोसपा, कमलप्पा, सद्भावना भन्ने यी राजेन्द्र महतो र उपेन्द्र यादव, महेन्द्र ठाकुर जस्ता यी मधेसी जनतालाई ठग्ने ठगमाराहरूको हेर्नुहोस् त चर्ती कला। यिनीहरूको मधेसको लागि, मधेसी जनताको लागि उनीहरूले काम गरेको छ। हिजो ओलीलाई विरोध गर्ने आज ओलीकै टालो मुनि छिरेको छ कि छैन? हो, जनताले विकल्पको रूपमा जसपालाई रोजेका थिए, जनताले विकल्पको रूपमा लोसपालाई रोजेका थिए, सद्भावनालाई रोजेका थिए, कमलप्पालाई रोजेका थिए। तर मधेसमा विकास होला, मधेसी जनताको उत्थान होला, यहाँ हाम्रा मधेसी युवाहरूले काम पाउलान्, रोजगार पाउलान्, मधेस हर्रा बर्रा होला, मधेसी जनताको जिन्दगी उज्जवल भविष्य होला भन्ने दलालहरूले आजसम्म नेपाली जनतालाई, मधेसी जनतालाई धोका दिएको छ कि छैन भन्नुहोस् त? धोका दिएको छ। अनि भनेपछि हामीलाई किन चाहियो? यस्ता उपेन्द्र यादवको पार्टी किन चाहियो? जसपाको पार्टी किन चाहियो? लोसपाको पार्टी किन चाहियो? काङ्ग्रेस, एमाले, माओवादी किन चाहियो? अब नेपाली जनतालाई संवैधानिक बाटो हिँड्ने नेताहरू, राप्रपाका नेता चाहियो र संवैधानिकको लाई लत्याउँदै सडकबाट राजा हुन्छ भन्ने शक्ति राष्ट्रवादी नागरिक समाज चाहियो, हो कि होइन साथीहरू? त्यसको लागि अब हामी हिजो जनताले काङ्ग्रेस जिन्दाबाद, एमाले जिन्दाबाद, माओवादी जिन्दाबाद भनेर जनताले रगत बगाए, जनताले खुन बगाए र यी पार्टीलाई सत्तामा पुर्याए। ती सत्तामा पुगेका अपराधीहरूले आज जनतालाई के दिए? लात कि दिएनन् भन्नुहोस् त? हो, अब लातको बदला हामी जनताको रगत खुन पसिना होइन, अब हामीले खुन पछि खुन लिनु छ भने काङ्ग्रेस एमालेवादी र आजसम्म 15 वर्षसम्म नवराजा बनेका यी भ्रष्टाचारीहरूलाई आजीवन जेल हाल्नु छ, हो कि होइन साथीहरू? आजीवन जेल हाल्नु छ। आज हेर्नुहोस्, हामीले पत्र पत्रिकामा पढेको आज यो मधेस भूमि भनेको कृषि प्रधान भूमि हो। यो तराईको भूमिबाट आज पहाडका जनताको दाल भात, एउटा पहाडको जनताको पेट भर्ने अन्न यहाँबाट जान्छ, हिमालको जनतालाई अन्न जान्छ। तर काङ्ग्रेस एमाले माओवादी जसपा लोसपाको सरकारले के किसानलाई मल दियो त? मल दियो त? दिएन। अनि एउटा यहाँ हामीले विभिन्न ठाउँ पढेका थियौँ, मिडिया मार्फत पनि सुनेको, हामीले यहाँको जनताहरूको पनि कुरा सुन्दाखेरि आज सर्वहारा वर्गको उपेक्षित उत्पीडित दलित मजदुर किसान र तिनीहरूको उत्थान गर्ने भन्ने कम्युनिस्ट पार्टीको सरकार, प्रजातन्त्रलाई लोकतन्त्रको द्वाई दिने काङ्ग्रेसको सरकार हुँदाखेरि एउटा गरिबले 2500को साहुकारसँग ऋण लिँदाखेरि 7 लाखको कागज बनाएको थियो साहुले र 7 लाखको त्यो किसानले तिर्यो, तिर्दा पनि उसको घरबार ऋण बनाउने यही काङ्ग्रेस एमाले माओवादीका र यी विभिन्न लोसपा जसपाका यी नेताहरूले उसलाई संरक्षण गरेको छ कि छैन भन्नुहोस् त? के उनीहरूले उत्थान पाए? के गरिबी प्रजातन्त्र उनीहरूले पाए? पाएनन्। त्यसैले यस्ता अपराधीहरूले अब यो देशमा, यो देशको उनीहरूलाई यो देश कसरी बनेको छ, यहाँको धर्म संस्कृति बनेको छ, आज तराई पहाड हिमालका जनतालाई कसरी सद्भाव गर्नुपर्नेछ, आज तराईका युवा मधेसी युवाहरूलाई विभिन्न जातिहरूलाई कसरी उत्थान गर्नुपर्छ, त्यो कुरा अब राप्रपा एउटा संवैधानिक बाटो जाने पार्टी र यो सडक विद्रोह गर्ने राष्ट्रवादी नागरिक समाजले बुझेको छ, राजा ल्याउँ देश बचाउँ भन्नेको लागि र अब यो देशमा आमूल परिवर्तनको लागि अब तपाईँ हामीले कसैको डर, कसैको दादागिरी, कसैको हामीले देखिसक्यौँ। अब यिनीहरू सबै कागजी बात, यो सबै अमेरिकालाई एमसिसी मार्फत देश बेच्ने दलालहरू हो। यो राष्ट्र जोगाउनलाई अब संवैधानिक बाटो हिँड्ने यहाँका उम्मेद्वार बहादुर यादव, त्यसै गरी प्रदेशका सभाका उम्मेद्वार सभासद हाम्रो अनिलजी लगायत सम्पूर्ण राष्ट्रवादी यो किसान, मजदुर, विभिन्न पेसा व्यवसाय, सम्पूर्ण आम जनता, साहु महाजन सबैले अब यो देशको लागि तपाईँहरूलाई सुरक्षाको लागि र शान्ति सुरक्षा अमन चैनको लागि अब हामीले सही नेतृत्व र सही बाटो र सही आन्दोलनलाई साथ दिनुपर्छ साथीहरू। यसको लागि यहाँहरूलाई अनुरोध गर्दै अब हाम्रो राष्ट्रवादी नागरिक समाजको उपाध्यक्ष लक्ष्मी मल्लले तपाईँहरू बिच केही कुरा राख्नुहुन्छ। धन्यवाद।